झन्डा गाडीमा राख्नु।
यति लिनु है, यति लिनु है।
हाम्रो गाडी अप्ठ्यारो छ, म त्यहाँ पुग्छु, तपाईँ जानुहुन्छ कि म जान्छु?
भयो भयो।
त्यहाँ अप्ठ्यारोमा परेर रोकिएको होइन।
हजुर यतै आउनु ल।
सबैजना हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। हजुर, हाम्रो साथीहरू बोल्दै हुनुहुन्छ।
ए।
सारा आउने उनीहरूले।
यहाँबाट नहटाउनु ल। उहाँको नाम के भन्नुभयो? के नाम के भन्नुभयो?
पूर्णबहादुर थापा।
ए हजुर। हजुर, यहाँलाई हलमार्क टिभीमा स्वागत छ।
हजुर नमस्कार।
हजुर, तपाईँ अब अहिले यो हुन गइरहेको जुन निर्वाचन छ, यो स्थानीय तहको निर्वाचनमा अब वालिङ नगरपालिकाबाट होइन मेयर पदमा चाहिँ उठ्नु भएको छ।
हजुर।
र अब यसको कुरा चाहिँ कस्तो भन्दाखेरि अब यो एरियामा नै भनौँ न, अब यो चाहिँ नगरपालिकामा जहिले पनि काङ्ग्रेस जितिरहेको, तपाईँ चाहिँ अब काङ्ग्रेस र कम्युनिस्टको चाहिँ नि एमालेको भिडन्तमा चाहिँ पर्नु भएको छ होइन, तपाईँले बाजी मार्नुहुन्छ त?
हजुर हजुर हजुर। अब बाजी त अब मार्छु भनेर उठेको छु, तर अब जनताले चाहिँ नि नेपाली काङ्ग्रेस र एमालेको चाहिँ नि यो विकृतिले गर्दाखेरि जनता आत्तिएका छन्।
हजुर हजुर
त्यसको विकल्पमा म चाहिँ नि यो उम्मेदवारी दिएको छु, मेयरको उम्मेदवारी, र चाहिँ नि त्यो जनताको आकाङ्क्षा अनुसार उभिएको हुनाले जनता नै जनार्दन हुन् भन्ने आशाले म चाहिँ नि उहाँहरूको समर्थनबाट यस मेयर पदमा उम्मेदवारी दिएको हुँ।
हजुर। अब यस्तो छ, अब राष्ट्रिय राजनीतिमा त अब के छ भन्दाखेरि हजुरको अब राष्ट्रिय यो जुन तपाईँको पार्टी छ नि राप्रपाको, यसको चाहिँ अब एकदम क्रेज चाहिँ आएको छ, सायद राजेन्द्र लिङ्गदेनज्यूको चाहिँ के अरे अब क्रेजबाट होला होइन।
हजुर हजुर हजुर
र अब त्यसको असर चाहिँ यो स्थानीय तहमा अब यो वालिङ नगरपालिकामा त्यति पर्ला जस्तो लाग्दैन कि।
हजुर
फेरि तपाईँ उठ्नु भएछ होइन, फेरि अब चाहिँ कति चाहिँ मत ल्याउनु होला भन्ने तपाईँलाई अपेक्षा छ?
हजुर। मैले त मेरो विजय हुन्छ है भन्ने अपेक्षामा छु, तर के भनेदेखि यहाँ बाहिरी रूपमा खुलेर जनताहरू निक्लन नसकेको अवस्था छ यति बेला।
हजुर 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 हजुर
उहाँहरूको विचार के छ भने मलाई अभिव्यक्ति दिनुभएको छ, तपाईँ चुनाव राप्रपाबाट चुनाव लडिदिनुहोस्, हाम्रो धर्म र संस्कार देश बचाउने अभियानमा लाग्नुभएको, तपाईँ अगाडि उभिदिनुहोस्, पछाडिबाट हामी सहयोग गर्छौँ भनेर धेरैजनाको उहाँहरूको सुझावबाट म यो प्रस्तुति गरेको हुँ।
हजुर हजुर। तर अब नेपालको राजनीतिमा अब अहिलेसम्म पनि अब काङ्ग्रेस र कम्युनिस्टले खाइआएका छन् होइन, अब 46 सालदेखि।
हजुर हजुर
तर अब कस्तो भन्दाखेरि हजुरको के चाहिँ छ भने जति पनि अब चाहिँ तपाईँको चाहिँ के अरे यो काङ्ग्रेस कम्युनिस्टका चाहिँ झोले भन्छन्, अब अरूले त झोले, अब हामीले त झोले भन्न मिलेन होइन, मैले चाहिँ मिलेन होइन, अब हजुरहरूले भने मैले चाहिँ मिल्दैन।
हजुर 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 हजुर
त उहाँ अब कार्यकर्ताहरू चाहिँ म्याक्सिमम् उहाँहरूको छ र उहाँहरूले चाहिँ अब चाहिँ नि सबै चाहिँ अब चाहिँ टोल टोल तपाईँको चाहिँ के अरे घर घरमा गएर चाहिँ अब घर दैलो कार्यक्रम गरेर पुरा चाहिँ सिकाउनु भएको छ होइन।
हजुर हजुर
तपाईँको टिम पनि मैले यहाँ हेर्दाखेरि असाध्यै कम देखेको छु होइन।
हजुर हो
तपाईँहरूको टिमले त्यस्तो के माहौल ल्याउला र भने?
हो।
अब माहौलको टिमले गर्दाखेरि देखाइमा चाहिँ नि हजुरले अब थोरै देख्नुभयो, यो कारणले गर्दाखेरि न्यून छ भनेर चाहिँ भन्नुभयो, त्यो स्वाभाविक कुरो हो।
हजुर हजुर।
तर जनताको मनमा हामी न्यून छैनौँ, जनताको माझमा हामी अग्रपन्थीमा छौँ र यो नेपाली काङ्ग्रेस र एमालेको यो देशमा गरेको भ्रष्टाचार र यो अराजकता अनि त्यसपछि आएर चाहिँ यो हत्या हिंसाबाट चाहिँ उहाँहरू चाहिँ पीडित भएर चाहिँ उहाँहरूको आवाज नै तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी, देश बचाउने पार्टी, त्यसपछि जनताको भलो गर्ने पार्टी उपस्थित हुनुपर्छ भनेको माग हुनाको कारणले यहाँ प्रस्तुत भएको छु।
अब यो नगरपालिकामा विशेष गरेर कृष्ण खाँड र दिलीप प्रताप खाँडको जुन प्रकारको क्रेज छ, त्यो कृष्ण खाँडको जुन क्रेज छ, त्यो क्रेजलाई तपाईँहरूले चाहिँ के अरे भत्काउन सक्नुहुन्छ कि त्यस्तो चाहिँ लागेन, मलाई चाहिँ लागेन होइन।
हजुर हजुर
अब तपाईँलाई चाहिँ लाग्यो होला होइन, मलाई चाहिँ लाग्दैन।
हजुर
यसमा चाहिँ के छ तपाईँहरूको भन्नुपर्ने?
हो, सङ्गठनको हिसाब किताबले हेर्दाखेरि हामी सङ्गठनमा बलियो छैनौँ, तर जनताको आत्माबाट चाहिँ हामी बलियो भएको नाताले उहाँहरूको चाहिँ जुन ठुलो चाहिँ सोच हो, त्यो सोच चाहिँ पक्कै भत्किन्छ भन्ने हामी आशावादीमा छौँ।
हजुर हजुर। अब यस्तो छ कि कस्तो छ भने अब चुनाव अब भोलिबाट हो कहिलेबाट त अब तपाईँको मौन पनि सुरु पनि हुन्छ होइन।
हजुर हो,
त्यति बेला कतिपयले यो पैसा पनि बाँड्लान्, त्यो अब बाँडिराखेकै कुरा हो, कसैले लुकाएर लुक्नुपर्ने कुरा पनि होइन।
हजुर
अब आज भोलि पनि तपाईँको चाहिँ के अरे फेसबुकमा छ्यापछ्याप्ती भएको छ कि अब चाहिँ अब तपाईँको चाहिँ के अधिकृतले नै त्यसरी पैसा बाँडेर हिँडेका पनि कुराहरू आए।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ सेटिङ कति गर्नुभएको छ?
हामीसँग पैसा त छैन हजुर, हामी त जनतासँग हात जोड्ने मात्रै हो।
हजुर, राप्रपाका के अरे मानिसहरू त झन् पुराना पञ्चहरू असाध्यै कमाएर बसेका छन् भन्छन् नि त।
हो, अब त्यो बाहिर उहाँहरू भन्नलाई, उहाँहरूको भन्नलाई चाहिँ नि राप्रपासँग पुरानो राजाको पार्टी अनि ठुला ठुला नेताहरू पनि राप्रपामा थिए, उहाँहरूले चाहिँ नि सब जनतालाई पैसा दिएका छन् र त्यही किसिमले चुनाव लडेका छन् भन्ने कुरो उहाँहरूले एक किसिमको भ्रम फैलाउनु भएको छ।
पार्टी। हजुर। ए हजुर हजुर
म 2049 सालदेखि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर आएको हुँ। योभन्दा अगाडि पनि म 2059 60 सालको 62 सालको शाही सरकारको नगर निर्वाचनमा म उपमेयर भएर नगरपालिकामा पनि मैले काम गरेको हुँ।
हजुर।
तर उहाँहरूले भन्नुहुन्छ, तर अहिलेसम्म मैले कसैको पनि एक रुपियाँ मैले पैसै कसैको पैसा नलिएको, कुनै पार्टीको पनि हाम्रो पार्टीबाट पनि नपाएको कुरा म हजुरलाई अवगत गराउन चाहन्छु।
अब तपाईँको समय छैन होला होइन। अब जुन प्रकार तपाईँको यो फन्डिङहरू आएको छ नि, फन्डिङ तपाईँको पार्टीमा पनि आयो होला यो माथिबाट, अब कतैबाट देश विदेशबाट फन्डिङहरू पनि आयो होला होइन।
हजुर हजुर।
त्यसको चाहिँ अब के अरे अब यो पार्टीले जति प्रकार अहिले चाहिँ खर्च गरिराखेको छ, त्यसको हिसाब किताब जनतालाई बुझाउनुहुन्छ होला नि त पछि।
अहिलेसम्म अब वास्तवमा भन्नुपर्दाखेरि अहिलेसम्म म उम्मेदवारी भएको नाताले मैले कसैसँगबाट चाहिँ एक रुपियाँ लिएको पनि छैन।
खर्च विवरणहरू।
मेरै पकेटबाट चाहिँ मैले यो चाहिँ अहिले हामी जति गुडिया छौँ गाडीमा, अब एक दुईवटा गाडी दुईवटा गाडी गुडाएको छु मैले।
हजुर।
अब अरूको तुलनामा अरूले वार्डमा 3-4वटा गाडी गुडाएका छन्, मैले जम्मा नगरभरि चाहिँ दुईवटा गाडी गुडाएको छु, त्यो मेरै व्यक्तिगत पैसाबाट गुडाएको छु हजुर मैले।
अब अन्तिम प्रश्न म सोध्छु है त,
हजुर
कथम कदाचित होइन, कथम कदाचित तपाईँले यो जस्तै यो नगरपालिकामा तपाईँले जित्नुभयो भने तपाईँको योजना चाहिँ के छ भन्नुहोस्?
हजुर हजुर। मेरो विजय भयो भने यो मेरो विजय नै राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको विजय हो। विजय भयो भने मैले पहिला साना किसान वर्गलाई माथि उठाउने, त्यसपछि आएर यो नगरपालिकामा हत्या हिंसा अनि त्यसपछि आएर शोषण रहित समाज बनाउने म उद्देश्य लिएर हिँडेको छु। र अहिले जुन हाम्रो चाहिँ नगरपालिकामा राम्रो किसिमले किसानलाई, गरिब किसानलाई स्मार्ट सिटी त भनिन्छ, तर गरिब किसानले उत्थान नपाएको, सहयोग नपाएको नाताले मेरो त्यो सोच छ, पहिला गरिबलाई माथि उठाएर बल्ल गरिब जनता बलियो भयो भने यो नगर बलियो हुन्छ, नगर बलियो भयो भने देश बलियो हुन्छ भन्ने सिद्धान्त लिएर उठेको छु। म पहिला किसानलाई माथि उठाउने मेरो लक्ष्य छ। र यहाँ चाहिँ नि अलि भ्रष्टाचारहरू भइरहेका छन्, धेरै कुराहरू पैसा केन्द्रबाट आएर चाहिँ नि फ्रिज गराएर चाहिँ नि यहाँ विकास निर्माणमा चाहिँ नि अवरोध भइरहेको छ। यी कुरालाई कुनै कुरालाई पनि मैले चाहिँ नि त्यस्तो किसिमको जनताबाट आवाज आउने किसिम नभइकन राम्रो किसिमले विकास गरेर लैजानेछु भन्ने चाहिँ म अडोट लिएर चाहिँ यहाँ उपस्थित भएको छु।
होइन, अब तपाईँले चाहिँ अब किसान त भनिहाल्नुभयो, अब वालिङ नगरपालिकामा खासै चाहिँ किसान पनि देखिँदैनन् नि, खालि जम्मै अब जम्मै चाहिँ यो चाहिँ अब यो तपाईँको अब खेतीयोग्य जमिनमा जम्मै घर फल्याएको छ होइन।
हजुर
अब चाहिँ नि खासै चाहिँ अब त्यो अब किसान नै हुन्छु भनेर खासै अब नेपाली जनताले चाहेका पनि छैनन्। फेरि तपाईँले कुन चाहिँ खालको चाहिँ अब मान्छेले स्मार्ट सिटी भनेका छन्, तपाईँको चाहिँ के अरे अब अरू अब ग्रिन सिटी भनेका छन्, पिङ्क सिटी भनेका छन्, के के सिटी भनेर नाम दिएका छन्।
हजुर,
तपाईँले पनि त्यस्तै खालको चाहिँ सस्तो लोकप्रियताको चाहिँ नारा ल्याउनु सक्नु भएन?
त्यो अलि त्यो सस्तो होइन, त्यसलाई सस्तो भनेर भनिन्छ। किनभनेदेखि त्यसले चाहिँ नि यहाँ त्यसले थाम्दैन, त्यसले जनतालाई छेक्दैन। हाम्रो जस्तो भौगोलिक स्थिति छ त्यही किसिमको जुन ठाउँमा जे चिजको उत्पादन हुन्छ विशेषज्ञहरू लिएर आएर त्यो ठाउँमा चाहिँ निरीक्षण गरेर माटो जाँच गरेर त्यहाँ कुन बाली हुन्छ त्यो किसिमको बाली लगाउने, त्यसबाट उत्पादन भएर जनतालाई चाहिँ नि उत्पादन गर्न सिकाउने र त्यसको बजारको व्यवस्थापन गर्ने, त्यो गर्ने गरियो भनेदेखि किसान सिधै माथि उठ्ने मैले सोच देखेको छु।
हजुर, भनेपछि अब तपाईँको खास ठोस योजना चाहिँ त्यही मात्रै हो, अरू छैन?
त्यो हो। अनि त्यसपछि आएर यो भ्रष्टाचार निर्मूल पार्ने, साना किसानलाई माथि उठाउने र यो हाम्रो जुन यो सहरी इलाका मात्रै नभएर गाउँघरको इलाका छ, सिँचाइ खानेपानी जस्ता चाहिँ नि यो मूलभूतका कारणहरूलाई त्यहाँ चाहिँ नि सुलभ सरल सुविधाबाट चाहिँ नि उहाँहरूलाई पानी पिउने व्यवस्था मिलाउने, बाटोघाटोको व्यवस्था मिलाउने, शिक्षा 12 क्लाससम्म चाहिँ नि फ्री पढाउने जनतालाई, जनताका छोराछोरीलाई। अनि त्यसपछि आएर चाहिँ नि।